यसको आमा चाहिँ कहाँ गएर कराउँदैछ चल्लाहरू। आएको नथुनी आयो कान्छीले ढोका थुन त। ओइ को? कत्रो दिनसम्म अहिले चाहिँ मन्दिरले कति दिन।
अनि जङ्गलबाट ल्याएको अर्ग्यानिक हो नि त।
आफैले खोजेको त एक दुई दिन, अस्तिको दिन 3 दिन भइसक्यो आजसम्म। खालि भित्र मात्रै पर्छ नि यिनीहरू।
कोठारीहरू त सबै। हम आलु धोती हूँ। के साह्रो मुल्याइ न्याय गर्ने भोरी छैन हौ। मिठो त सानो कराईमा पकाउनु पर्छ होइन हौ। यो सानो कराईमा पकाउनु भयो थोरै छ। होइन, अब यिनीहरू आउनु थालेको स्टार्ट भएको त। अनि कुखुराहरू के भएको यिनीहरू? आम्मामामा। यो यता इन कराई नै डढेर कालो रहेछ त। धेरै डढेछ हौ। अच्छा ठिक छ। थोरै थोरै सानो कराईमा पकाएको।
टाउकोमा लाएर गयो फुल। त्यो फुल त टाउकोमा पो लाउँछ त पिच्ची त। आलु सालु ल्याइदिन्छु। आलु त्यहीँ किचनमा पऱ्यो। खाना कस्तो खालको चक्कको कुखुरा हेर्नु, सबैको आएर लडाइँ पढाइ गरेर छ नि। घरको चक्कर बिगार गरिरहेको छ कुखुरा। टोलो त काटेको थियो। सबै लडाएर खायौ। एकछिन हुँदैछ।
मैले त्यसो सबै धारो दुईपट्टि।
एकछिनै यहाँ राखेर। लु साउगन जान खाना खान आऊ।
भाइहरू तिमीलाई कस्तो छ किन बेडमा देखिरहेको छु हिजो भन्छ कि त्यो बिना जस्तो हुन्छ नि त्यो टिभी लागेर त तँलाई जस्तो भन्छ मान्छेले।
मान्छेलाई खानु पाएको छैन, त्यो कराएको।
खानु पाउनेले।
ओके, खोर्सानी खाने को को खाने हो?
म त खाँदिनँ।
ओके छ, त्यसो भए हामी भात खाने हो। भात पछि चाहिँ कस्तो तातो भयो। अहिले ल इको ल, अहिले इको ल, अहिले लु हो उता जा। म खानु दिँदैन कुखुराले। मिठो हुन्छ आलु त न्युट्रेला पनि। गुन्द्रुक भन्दा पनि
गुन्द्रुकभन्दा पनि टक्क।
के खानु, के गर्नु कान्छी? नुन मिठो हुन्छ कि हुँदैन रहेछ?
के त भयो?
गेन्डाको भात गरम भयो। यसलाई अब कराईहरू कहिले राम्रो मस्काउँदैन है। तेरो भाँडा पनि पुछेको।
भोलिदेखि त घर आउँछ।